नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। र यतिखेर छठको मौसम पनि छ, बेला पनि छ, चाडपर्व सकिएको छ र यतिखेर अब राजनीतिक सहमति र सहकार्यको विषयले नि प्राथमिकता पाउन थालेको छ। मधेसको राजनीति र मधेसी राजनीतिक दलको भूमिकाका विषयमा र मधेसी जनताको चाहना आकाङ्क्षा सरकारले पुरा गर्न सकेको सकेन, प्रादेशिक संरचनामा हामी गइसकेपछि अहिले प्रादेशिक संरचनाको भावना अनुरूप काम हुन सक्यो कि सकेन र मधेसी राजनीतिमा देखिएको जुन अन्यलको विषय छ त्यसै विषयमा आज हामीसँग राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार
सबैभन्दा अगाडि छठको शुभकामना यहाँलाई
तपाईलाई र सम्पूर्ण दर्शकहरूलाई पनि।
र हाम्रो पनि सबै दर्शकहरूलाई छठको शुभकामना। आज अलिकति तपाईँसँग, तपाईँ मधेसमै जन्मिनुभयो, त्यहीँ अध्ययन गर्नुभयो होइन, जसले जेसुकै भने पनि मधेसी क्षेत्रको मधेसकी जनताको भावना, त्यहाँको चाहना इच्छा बुझ्नु भएको छ होइन, र मधेसी जनताको भावना चाहिँ के हो? वास्तवमा मुलुकले अहिले नयाँ बाटो लिएको छ, हामी प्रादेशिक संरचनामा गएका छौँ, विकास समृद्धि भनिरहेका छौँ, गरिब जनताको अनुहारमा मुहारमा उज्यालो आयो कि आएन, मधेसी जनताको हुन्छ नि एउटा त्यो खालको अनुहारमा अथवा मधेसको आँगनमा उज्यालो छ कि छैन?
खासै छैन, किनभने पहिला पनि मधेसी जनताको नाममा राजनीति हुन्थ्यो, अहिले पनि मधेसी जनताकै नाममा राजनीति भइराखेको छ। मधेसी जनताका लागि राजनीति भइराखेको छैन। मधेसको मुद्दालाई, मधेसको समस्यालाई राष्ट्रिय पार्टीले राष्ट्रिय चिन्तन नगर्ने, क्षेत्रीय पार्टीले क्षेत्रीय चिन्तन त गर्ने तर जातीय समाधान खोज्ने। अब सामुदायिक समस्याको जातीय समाधान खोजियो भने त्यसले निष्कर्षमा केही पनि पुर्याउँदैन। वर्गीय समस्याको जातीय समाधान खोजियो भने त्यो निष्कर्षमा पुर्याउँदैन। मधेसमा देखिएका समस्याहरू करिब करिब देशभरि देखिएका समस्या नै हुन्, जस्तै बेरोजगारी, अशिक्षा, अशान्ति, गरिबी, यी सबै कुराहरू भनेको मूलतः देशभरि नै छ। तर
मधेसको भूमि मिचिएको अवस्थामा, सीमा मिचिएको अवस्थामा तपाईँहरू एकजुट भएर बोल्नु पनि भएको छ, त्यहाँ जुन राष्ट्रको भावना बोलिन्छ होइन, तर मधेसी दलको विषयमा तपाईँले राम्रोसँग जानकार पनि हुनुहुन्छ। तपाईँ
अलिकति निर्मम समीक्षा गरौँ न, निर्मम समीक्षा गरौँ, दुईटा विषयमा गरौँ, एकदम गहिरो रूपमा दुईटा विषयमा गरौँ।
गहिरो रूपमा गरौँ होइन, गहिरो रूपमा गरौँ, ल गरौँ।
एउटा कुरा के छ भने तपाईँ हामीले मधेसवादी दल मधेसवादी दल भनेर भनिरहन्छौँ। मेरो बुझाइ के हो भने नेपालमा मधेसवादी दल छैन। त्यसका दुईटा आधार छन्। एउटा आधार के हो भने मधेसमा समानता, समन्याय, समवृद्धि र समभावका लागि काम नगर्ने दललाई मधेसवादी दल भन्न मिल्दैन। एउटा आधार त्यो हो। अर्को आधार के हो भने मार्क्सवादी हुनको लागि कार्ल मार्क्सकै सन्तान हुन जरुरी छैन, गान्धीवादी हुनको लागि गान्धी थरै हुन जरुरी छैन। यदि छैन भने मधेसवादी हुनको लागि मधेसी मूलमै जन्मेकै, मधेसकै गाउँमा जन्मेको, मधेसकै क्षेत्रमा रहेको मान्छे जरुरी छैन। विश्वभरिका जुनसुकै नागरिक, जुनसुकै ठाउँमा बसेको, जुनसुकै भूगोलको मान्छे जसले मधेसलाई समानता, समन्याय र समवृद्धिमा सकारात्मक भूमिका खेल्छ ती व्यक्ति मधेसवादी हुन्। र जसले मधेसी मूलमै जन्मेर मधेसको बजेट खाइदिन्छ, मधेसमा जातीय राजनीति गर्छ, जसले मधेसको विरोधमा काम गर्छ, जो मधेसको नाममा दल खोलेर पनि मधेसको पक्षमा सक्रिय छैन, ती मधेसवादी होइनन्।
तर मधेसवादी दलले तपाईँले एकदम मिठो कुरा गर्नुभयो, पहाडमा जन्मेको नेपाली नागरिक पनि मधेसवादी हुन्छन् नि होइन, ठाउँमा जन्मेको मानिस।
विश्वको कुनै पनि मुलुकको कुनै पनि नागरिक जसले मधेसमा रहेका मान्छेहरूको समानता, समन्याय र समृद्धिमा जसले सकारात्मक भूमिका खेल्छ, सोच राख्छ, ती मधेसवादी हुन्।
तर अहिले हामी मधेसकै कुनै एउटा चिया पसलमा बसिरहेको छौँ मानौँ होइन, तर आज अहिले मधेसवादी दलका नेताहरूले बोनस त खाइरहेछन् नि, मन्त्रालय उहाँहरूकै भागमा जान्छ होइन, बोनस चाहिँ मधेसवादी दलका नेताहरूले दक्षिणतिरको नि प्रवेश राम्रोसँग पाएका छन्, फाइदा उठाएका छन् भनिन्छ नि होइन।
म त्यही भएर आउँदै थिएँ। पहिलो कुरा मैले तपाईँलाई
भनेपछि अब आज 2 नम्बर प्रदेशको मुख्यमन्त्रीको अभिव्यक्ति पनि त्यस्तै खालको छ।
म आउँदैछु।
अब यो यावत कुराहरू मानौँ अहिले हामीले एकदमै मधेसभित्रको चिन्तन गरिरहेको छौँ अहिले, होइन?
पहिलो त तपाईँलाई हो
हाम्रो सिंहदरबारले मधेसलाई छोएन, देखेन भन्ने एउटा कुरा छ। भनेपछि यति भएर आज हामी प्रादेशिक संरचनामा गएका छौँ, यति हुँदा पनि मधेस पछाडि पर्यो हामी भनिरहेछौँ नि।
हेर्नु, सिंहदरबारले त पाटनलाई पनि छोएको छैन, किर्तिपुरलाई पनि छोएको छैन, भक्तपुरलाई पनि छोएको छैन, अनामनगरलाई पनि छोएको छैन।
सिंहदरबार कहाँ छ त? सिंहदरबार बालाटारा मात्रै
त्यही भएर म आउँदै थिएँ। राज्य भनेको व्यवस्था मात्र होइन, आस्था पनि हो। पहिलो कुरा मैले यहाँलाई अपिल गरेँ कि मधेसवादी को हो वा को होइन, यो भन्नु भनेको अहिलेको तपाईँको 62देखि लिएर अहिलेसम्मको चरित्र चित्रण गर्नुभयो भने नेपालमा मधेसवादी दल छैन, पहिलो कुरा तपाईँले बताएँ। दोस्रो कुरो के भयो भने सोच सबैभन्दा ठुलो समस्याको कारण हो। यो विभेद, विकास, न्याय, समानता यी कुराहरू भनेका तुलनात्मक कुरा हुन्। हुम्ला, जुम्ला, कर्णालीको अवस्था, जनकपुर, रौतहट, महोत्तरीको अवस्थालाई तुलना गरेपछि मात्रै भन्न सकिन्छ कि विभेद कहाँ छ, रङ्गभेद कहाँ छ, समस्या कहाँ छ भनेर। तर मेरो बुझाइ के हो भने एकदम बुदागत रूपमा आज म तपाईँसँग प्रश्न गर्छु। मेरो बुझाइ के हो भने
ठिक, तपाईँलाई मनमा चित्त दुख्छ नि, जस्तो काठमाडौँमा चाहिँ मधेसी जनतालाई उपेक्षा गरिन्छ होइन, हेपिन्छ भन्ने कुरा तपाईँहरूको मनमा छ नि, कतिपय कुरा व्यक्त गर्नु भएको छैन होला, अथवा सिंहदरबारले मधेसलाई देखेन चिनेन भन्ने कुरा पनि छ। भनेपछि अब मधेसवादी दल पनि मधेसी होइनन् भन्नुभयो तपाईँले आज फेरि, र उहाँहरूले बोनस चाहिँ मधेसी जनताको नाममा खाइरहेका छन्, मन्त्रालय होला, भागबन्डा होला, प्राधिकरण होला, विभाग होला, भन्सार होला, होइन? अब त्यहाँ
त्यो धन्दा हो, राजनीति होइन।
मधेसवादी दलहरू धन्दा गर्छन्, मतलब
राजनीतिले हेर्नुहोस्, राजनीतिले कहिले पनि घृणा सिकाउँदैन, राजनीतिले दङ्गा सिकाउँदैन, राजनीतिले हत्या हिंसा सिकाउँदैन। राजधर्म जसले पालन गर्छ त्यो राजनीति गर्छ, त्यो नेता हो जसले राजधर्म पालन गर्छ। राजधर्म भनेको व्यक्ति, परिवार, आफन्तभन्दा माथि उठेर देशको चिन्तन गर्छ, जसले राजधर्म पालन गर्छ, जसले राज्यको चिन्तन गर्छ, ती व्यक्ति राजनेता हो। जो राजनेता हो उसले गर्ने कार्य राजनीति हो। त्यही भएर नेपालमा अहिलेसम्म राजनीतिको व्यवहारिक रूपबाट सुरु नै भएको छैन। त्यही भएर म आउँदैछु,
अर्को एउटा प्रश्न गरेँ तपाईँ अझ नजिकबाट गएँ प्रश्न है तपाईँलाई है त।
होइन,
जस्तो हाम्रो सीमा मिचिएको अवस्थामा यो कुरा किनभने मलाई छोयो क्या, जस्तो
तपाईँ घटनामा कुरा गर्दै हुनुहुन्छ, म तपाईँसँग नीतिगत कुरा गर्दैछु। इभेन्टमा नजाउँ, नीतिको कुरा गरौँ न।
म एउटा कुरा गर्न लाग्यो, हामी जस्तो मधेसको हाम्रो सीमा मिच्यो, खेत मिच्यो नि त, खेत बगायो नि, खेत बगाएर तल पुग्यो अथवा साँध मिच्यो भन्दाखेरि तपाईँलाई अझ म अझ नजिकबाट जानु खोजेको, हाम्रा मधेसी दाजुभाइ नेपालीहरू जुन यादव झा शाह जो हुनुहुन्छ, त्यो नेपाली मधेसीको भावना ठ्याक्कै बोलिदिनुहोस्, अहिले के हो त वास्तव चाहना चाहिँ के खोजेको?
हेर्नुहोस्, तपाईँले त अहिले हाम्रो सीमा मिच्यो भन्नुहुन्छ, कतिपय ठाउँमा त सही भन्नुहुन्छ भने प्रतिकार गर्ने, सुरक्षा गर्ने, आफ्नो सीमाको लागि लड्ने, यत्तिका वर्ष जबदेखि नेपाल भयो त्यो बेलादेखि अहिलेसम्म त्यो सीमामा आफ्नो सबै कुरो, सभ्यता, संस्कृति, भूगोल, आस्था सबै कुराको संरक्षण त्यहाँ मधेसी समुदायले नै गरेको छ। त्यहाँ राज्यको उपस्थिति त सीमामा बल्ल हुन थाल्यो, त पनि भन्सारमा बढी छ, अरू ठाउँमा त छैन। त्यो समुदायले नै सबै कुरा जोगाइराखेको छ। त्यही भएर त्यो सवालमा त मलाई 1% पनि कुनै ठाउँमा दुविधा छैन। मेरो कति
त्यो अवस्थामा मधेसवादी दल पुग्छ नि पुग्दैन त्यहाँ?
हेर्नुहोस्, मैले अघि नै आग्रह गरेँ कि मधेसवादी शब्द प्रयोग गरेर मधेसवादलाई अपमान नगर्नुहोस्। यिनीहरू मधेसवादी होइनन्, यिनीहरू मधेस केन्द्रित हुन्, यिनीहरू परिवारवादी होलान्, यिनीहरू द्रव्यवादी होलान्, यिनीहरू गुलाम चरित्रका होलान्, यिनीहरू अवसरका खोजीमा होलान्, यिनीहरू पदबेसुवा होला, पदखोर होला, मलाई त्यतापट्टि जानु छैन। तर यिनीहरू मधेसवादी होइनन्। म यिनीहरूसँग हरेक व्यक्ति, हरेक नेता, हरेक अभियन्तासँग कुरा गर्न तयार छु। मधेसको भूमि, भावना र भविष्य बेचेर खानेहरू मधेसवादी हुन सक्दैन। म फेरि दोहोऱ्याएँ तपाईँलाई, मधेसीहरूको भूमि, उनको भावना र उनको भविष्य बेची खानेहरू मधेसवादी हुन सक्दैन।
भूमि बेच्ने भने कस्तो?
भूमि बेच्ने भनेको कस्तो भने मधेसमा बाढीले गर्दाखेरि हजारौँ हजार हेक्टर जमिनहरूको उर्वरा शक्ति नाश भइराखेको छ, अतिवृष्टिले गर्दाखेरि नाश भइराखेको छ, चरम गर्मी, शीतलहरले गर्दा जमिन नाश भइराखेको छ। मधेसका युवाहरू आफ्नो खेतमा काम गर्न नसकेर 15,000 20,000 को लागि विदेशी न बाध्य भइराखेको छ। तपाईँ सम्झिनुभयो भने 62-63 पछि यति धेरैको सङ्ख्यामा मधेसका युवाहरू पलायन भइराखेको छ। हाम्रो खेतहरू बन्जर छ, त्यसको जिम्मा कसले लिने? हाम्रा युवाहरू विदेशिएको छ, त्यसको जिम्मा कसले लिने? हाम्रा गाउँमा आमाहरू, बाहरू, भाइ बहिनीहरू, लालाबालाहरू घरमा बसिरहेछ, एक त युवा भेट्दैन गाउँमा, त्यसको जिम्मा कसले लिने? यी भङ्गी नेताहरूले लिनुपर्छ, जसलाई तपाईँले बिचौलिया भन्न सक्नुहुन्छ, जसले मधेसको नाउँमा राजनीति त गर्छन् तर पदमा बस्नुन्जेल मधेस सम्झिँदैन। तपाईँ सम्झिनु न, 62-63 पछि मधेसमा जति पनि आन्दोलन भयो तिनका माग के थियो? शिक्षामा पहुँच भएन भन्थ्यो। 62 पछि शिक्षा मन्त्री भएकालाई जवाब दिनु पर्दैन? स्वास्थ्यमा पहुँच भएन भन्थे, 62 पछि स्वास्थ्य मन्त्री भएका राजन महतोले जवाब दिनु पर्दैन? हुलाकी सडक बनेन भनिराख्दा विजय गजदारले, हृदय त्रिपाठीले जवाब दिनु पर्दैन? कृषिको समस्या छ भनिराख्दा जेपी गुप्ताहरू, नन्दन दत्तहरूले जवाब दिनु पर्दैन? सञ्चारमा मधेसीको पहुँच भएन भनिराख्दा राजकिशोरले बोल्नु पर्दैन? के को राजनीति हो? कसको लागि राजनीति गर्दैछ यो? त्यो यो भङ्गीहरू हो, आर्थिक रूपबाट भङ्गी, बौद्धिक रूपबाट भङ्गी। यी भङ्गी चरित्रले गर्दाखेरि मधेस अलगावमा गइराखेको छ।
मैले यहाँलाई यस्तो पेचिलो कुरा गर्नुभयो नि, मधेसी फेरि भने मैले मधेस केन्द्रित राजनीति गर्ने र मधेसका नाउँमा मधेसका भूमि बेच्ने, मधेस केन्द्रित राजनीति गर्ने र मधेसका नाउँमा मधेसका भूमि बेच्ने, यहाँको शब्द मैले सापडे लिएर मधेसको भूमि बेच्ने, भावना र भविष्य बेच्ने यहाँकै भङ्गी नेताहरू जस्तो हृदय त्रिपाठी, जेपी गुप्ता होइन, विमलेन्द्र निधि हुनु सक्नुहुन्छ, विजय गच्छेदार अथवा राजेन्द्र महतो जस्ता नेताहरू, धेरै दर्जौँ नेताहरू छन् नि आज।
मैले तीनटा कुरा भनेको छु, भूमि, भावना र भविष्य।
ती नेताहरूलाई तपाईँहरू के हुनुहुन्छ, तपाईँहरूको बाआमा के भन्नुहुन्छ होला नजिकबाट?
हेर्नुहोस्, उनीहरू अब व्यक्तिको रूपमा रहे, व्यक्तित्व सिद्धियो,
बाआमाको भोट त उहाँले धेरै पटक पाउनुभयो नि त, भोट त उहाँले लिएर जानुभएको हो। सिंहदरबार उहाँले यहाँले भन्नुभयो, उहाँहरू सिंहदरबार पनि आउनुभयो, मन्त्री हुनुभयो, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री अहिले पनि हुनुहुन्छ होइन।
विकल्प छैन।
तपाईँले एकदम मनकै कुरा खोलिरहनु भएको छ, त्यस्ता नेताहरूलाई के भन्नुहुन्छ जो मधेसको नाममा यहाँले भने जस्तो भूमि बेच्ने अथवा मधेसी जनताको भावना बेच्ने र मधेसी जनताको भविष्य बेचिरहेछन्, जसले गर्दा मधेसका आज बस्तीहरू उजाड छन्, बाआमा रोइरहेको अवस्था छ, युवाहरू आज हामीले मधेसमा आज उत्पादन हुन सकेन भने त यहाँ चाहिँ के हुन्छ, भोकमरी हुन्छ नि, खान पाइँदैन नि।
होइन, मधेसले के पाए? मधेसले के पाए? तपाईँ सम्झिनु न, मधेसमा हेर्नुहोस्, अशिक्षा, बेरोजगारी, भय, होइन, अराजकता, अनुशासनहीनता, चरम गर्मी, बाढी, शीतलहर, के पाइराखेको छ मधेसले? यदि यो ताल हो भने, यदि यही ताल हो भने
म एउटा कुरा जस्तो तपाईँ एकदम नजिकबाट विश्लेषण गर्नुहुन्छ, एउटा कुरा सोधेँ है मैले यो,
तपाईँ खुलेर सोध्नुहोस्। आज हरेक दर्शकलाई म प्रस्ट्याउन तयार छु।
तर यो म एउटा कुरा सोधेँ, यी तपाईँ नाम लिएका नेताहरूले मधेसी जनताको त ब्याज त खाए खाए, दक्षिणतिर पनि ब्याज खान्छन् भन्छन् नि, यो चाहिँ भनिदिनुहोस् न वास्तव।
हेर्नुहोस्, सही कुरा भन्नुहुन्छ भने यो मुलुकमा भएका जति पनि प्रधानमन्त्री छन् नि, त्यसमध्ये एउटा पनि मधेसी छैन। यदि दक्षिणतिर त्यत्तिकै घनिष्ठ सम्बन्ध भएको भए यिनीहरू पनि हुन्थ्यो नि त। त्यो पद चाहिँ एउटाले खाने, आरोप चाहिँ अर्कोले लाउनु भएन। मधेसको कुनै पनि दल नेपाल बाहिर जन्म भएको छैन। तर तपाईँले सम्झनको लागि भनौँ, नेपाली काङ्ग्रेसको जन्म बनारसमा भयो, जसको न्वारानको नाम अखिल भारतीय नेपाली काङ्ग्रेस थियो। बनारस नेपालमा पर्दैन।
तर राजेन्द्र महतो जस्ता नेताको नाम धेरै पटक आउँछ नि,
त्यो सोच हो, त्यो सोच हो, वास्तविकता होइन। वास्तविकता के हो भने आज पनि मधेसी दलका कुनै पनि सङ्गठन नेपाल बाहिर छैन। तर तपाईँ हेर्नुहोस्, काङ्ग्रेसको हेर्नुहोस्, अरू दलको हेर्नुहोस्, जसको जन्म बाहिर भएको छ, परवरिश बाहिर भएको छ, अहिले पनि भातृ सङ्गठन बाहिर छ।
तर मधेसी जनताको
म त्यही भएर भन्छु तपाईँलाई, होइन, म टुङ्ग्याउँछु, म बुद्धाको टुङ्ग्याउँछु, होइन होइन, भावनामा होइन,
भावनालाई एकदम क्रान्तिकारी कुरा दिएर हिजो माओवादीले, एमाले, काङ्ग्रेसले ब्याज त खाए नि, खाएन?
यसो भावनात्मकमा नजाउँ, तथ्यगत कुरा गर्ने हो भने नि यो मुलुकको मूलत समस्या जम्मा तिनवटा छ। मूल समस्या, एकदम मूल समस्या जम्मा तिनवटा छ। पहिलो समस्या भनेको स्ट्रक्चरल रेसिज्म, संरचनागत रङ्गभेद, पहिलो समस्या यो मुलुकको। कुनै दिन तपाईँसँग बसौँला यो विषयमा। स्ट्रक्चरल रेसिज्म नै यो मुलुकको पहिलो समस्या हो। दोस्रो समस्या भनेको फङ्सनल बायसनेस हो, कार्यगत पक्षीयता। तेस्रो समस्या भनेको पक्षीय प्राज्ञिक चिन्तन। जस्तै अहिले तपाईँले भन्नुभयो नि कि मधेसी दलहरू दक्षिण वा उत्तर कता कता भन्नुभयो, तर वास्तविकता त होइन नि।
तर भन्दाखेरि सिंह चाहिँ अहिले दिल्लीबाट चल्छन् अथवा 2 नम्बर प्रदेशको विषयमा त त्यो कुरा आयो, देखिने गरी आयो।
भन्न पाइयो तर सत्य होइन। हेर्नुहोस्, आफूले पाउँदा सहयोग, अर्काले पाउँदा हस्तक्षेप भन्ने सोच छ।
तर 2 नम्बर प्रदेशको विषयमा भारतका प्रधानमन्त्रीको इसारामा 2 नम्बर प्रदेश चाहिँ चलिरहेछ अथवा अर्को एउटा स्टाटस पनि तपाईँले लेख्नु भएको थियो, मधेस हामी त थोरै समय भएको हुनाले मधेसमा यस्तै रह्यो भने तपाईँले मधेस अझ बढी अशान्त हुनसक्छ, मधेसमा कता कता भनौँ मैले त्यो शब्द लिनुहुन्छ हुँदैन, गृहयुद्ध मचिन सक्छ भनेर तपाईँले लेख्नु भएको छ नि त, लेख्नु भएकै हो।
म आउँदैछु, अर्को कुरा आउँदैछु। भक्तपुरमा होइन, भक्तपुरमा दल हो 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 मधेसमा यो देशमै गृहयुद्ध हुन्छ। अबको 5 वर्षमा यदि नेताहरूको चरित्र यस्तै रहिरह्यो भने, यदि सञ्चार माध्यमहरू सिसाको ऐनाको जस्तो काम नगरेर लेन्सको रूपमा काम गरिराख्ने हो भने, यदि नेपालका बुद्धिजीवीहरू दुईटै गोजीमा दुई थरीको बायोडाटा बोकेर कसैको सलामी र कसैको गुलामी गरिराख्ने हो भने,
दुई थरी बायोडाटा भने के भारत र चिनको बायोडाटा भन्नुभयो हो?
होइन जुनसुकै मुलुकको, नेपालमा अहिले भारत चीन मात्र छैन नि, 17वटा खेलाडी संस्थाहरू छ नेपालमा, 17वटा मुलुकका सक्रिय राजनीतिहरू छ।
तर हाम्रो नेताहरूको बायोडाटा सिभी भन्छन् नि, बायोडाटा कि दक्षिणतिरको भारतकै छ के चाहिँ चिनकै कार्ड छ भन्छन्।
हेर्नुहोस्, भारत र चीनलाई बदनाम गरेर खेल्नेहरू थुप्रै छन्। त्यही भएर मेरो भनाइ के हो भने, नेपाली पैसा मन नपराउने नेपाली नागरिकता बोकेका बुद्धिजीवीहरूले यो मुलुकमा गृहयुद्धका पूर्वाधार तयार गर्दैछ। म त्यही भएर भन्दै थिएँ यहाँलाई, तीनटा समस्या
जस्तो भनौँ गृहयुद्धको सम्भावना तपाईँले बताउनु भयो, तपाईँले अहिले प्रदेश नम्बर 2 का मुख्यमन्त्रीको अभिव्यक्ति जुन आयो नि त्यो डरलाग्दो छैन?
होइन, डरलाग्दो त तिनटै कुरा छ। संरचनागत रङ्गभेद पनि डरलाग्दो छ,
तर उहाँले जसरी बोल्नु भएको छ
बोल्नु भएको छ त्योभित्र आक्रोश होला, पीडा होला, होइन, त्यहाँभित्र विभिन्न खालका दुविधाहरू होला।
तर त्यसले विभाजन ल्याउला नि त मधेस पहाड भनेर भोलिको दिनमा।
यस्तो जसले रङ्गभेद गर्छ त्यो विखण्डनकारी हो, जो रङ्गभेदका विरुद्धमा बोल्छ त्यो विखण्डनकारी होइन।
म फेरि एउटा कुरा सोधेँ नजिकबाट, अहिले 2 नम्बर प्रदेश मधेस सिंहदरबारबाट कति डिग्री टाढा छ? हामी त नजिक देख्छौँ।
हेर्नुहोस्, भावनात्मक रूपमा मधेसीहरू नेपालको राज्य व्यवस्थाबाट दिनानुदिन टाढा हुँदै गइराखेको छ। त्यसका चाहिँ मुख्य कर्ताकर्ता बनेका मधेस केन्द्रित दलका भङ्गी नेताहरू हुन्। कारण चाहिँ नेपाल सरकार हो, जसले लगानी गर्छ निगरानी गर्दैन, त्यो चाहिँ कारण हो। लगानी गर्छ, हरेक गाउँ गाउँमा, टोल टोलमा, व्यक्ति व्यक्तिमा नेपाल सरकारको लगानी छ, धेरै ठुलो मात्रामा लगानी छ, तर निगरानी छैन। निगरानी नभएपछि के हुन्छ? सबै पैसाहरू भ्रष्टाचारको रूपमा कता न कता गइहाल्छ।
फेरि एउटा सिधा प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओलीले 2 नम्बर प्रदेशका मुख्यमन्त्रीलाई किन विश्वासमा लिन सक्नु भएन होला? प्रचण्डले पनि भनौँ, मुख्य राजनेताहरूले किन उहाँहरूको चियापानमा होस् अरू अरू कार्यक्रममा त्यो गुनासो कार्यकर्ता पङ्क्तिमा देखियो होइन? तपाईँहरूले पनि सुन्नु भएको छ, विश्लेषण गर्नुभएको छ, चिन्ता पनि गर्नुभएको छ, कतै मधेस हामीबाट अलिक टाढेर जान्छ कि अथवा मधेस जनताको भावनालाई सिंहदरबारले बुझ्दा बुझ्दै पनि त्यो खालको सम्बन्ध भाइ भाइमा आउन सक्छ, मित्रता टाढिन्छ कि हाम्रो पुस्तामा नहोला अर्को पुस्तामा टाढिन्छ भन्ने चिन्ता जुन राजनीतिक तहमा छ नि त्यो चाहिँ भनिदिनुहोस् न के हो?
हेर्नुहोस्, होइन, अलि सहज गरी बुझाउँ न दर्शकहरूलाई, अलि सहज गरी बुझाउँ। मधेसको नाउँमा काम गर्ने नेताहरूको जम्मा चारवटा तब्का छ। एउटा चाहिँ समर्पणवादी हो, त्यो भनेको एक खालको सम्झौता गर्छ, सरकारमा गइहाल्छ, एक खालको सम्झौता गर्छ सरकार, उसको उद्देश्य भनेको सरकारमा जाने मात्रै हो, अरू के पनि होइन,
मधेस जनताको भोट लिने, सरकारमा आउने, पैसा कमाउने।
ऊ सिर्फ समर्पणवादी हो। अर्को चाहिँ समर्थनवादी हो, समर्थन पनि गरेको छ, संविधान पनि मान्दैन भनेको छ, एउटा कुनै सभामुख पनि भयो, के अरे समितिको अध्यक्ष पनि भइरहेछ, उता ड्राइभरको तलब पनि खाइरहेको छ, उता पिउनको तलब पनि खाइरहेको छ, उता भ्रष्टाचार पनि गरेको छ, यता संविधान मान्दैन भनेको छ, उता संसदमा पनि गइराखेको छ, एकदम धेरै दुविधामा छ ऊ समर्थन। तेस्रो भनेको सिपाहीहरू, यी ठुला पार्टीका मधेसमा छिरेका सिपाहीहरू जो चाहिँ मधेसका लागि काम गर्दैन तर कुरेर बस्छ कि कुन दिन मधेसी दल तातिन्छ र मलाई ठुला पार्टीले ठाउँ दिन्छ। उसको भूमिका हुँदैन, ऊ विनिङ बाई डिफल्टको राजनीति गर्छ। उसको दुई पुस्ताको लगानी मधेसमा तपाईँ हेर्नुभयो भने केही पनि पाउनुहुन्न, तर कुरेर बस्छ कि मधेसमा कतिखेर अराजकता आउँछ र मेरो माउ पार्टीले मलाई प्रमोसन गरेर माथि लान्छु, क्षमताको आधारमा होइन, अनुकम्पाको आधारमा कुरेर बस्छ।
अर्को एउटा
चौथो भनेको अलगाववादी हो, जो सशस्त्र र निशस्त्र गरेर दुई थरीमा हिँडिराखेको छ। अब अन्त के हुन्छ यिनीहरूको पनि त्यो पनि भनिदिन्छु म तपाईँलाई। समर्पणवादीहरू फिर्ता जान्छन्, 10-5 वर्ष खेती गर्छन् मधेसमा, जब हेर्छ मधेसमा अब सम्भावना छैन, ऊ फर्किन्छ माउ पार्टीमा। काङ्ग्रेसबाट आएकाहरू काङ्ग्रेसमा फर्किन्छ, एमालेबाट आएकाहरू एमालेमा फर्किन्छ, फर्किनेहरू हो। समर्थनवादीहरू गुलामी गरेर सिद्धिन्छ। फेरि म दोहोऱ्याएँ, समर्थनवादीहरू गुलामी गरेरै सिद्धिन्छ।
यो सिपाहीहरू सलामी गरेर सिधिन्छ र अलगाववादीहरूले सशस्त्रको अकाल मृत्यु हुन्छ, निशस्त्रले सङ्घर्ष गर्छ। यो नेताको चरित्र तपाईँले भन्यो, भङ्गी नेताहरूमध्ये थुप्रै यसमा समर्पणवादीमा पर्छ। अब समस्या के रहेछ भन्नुहुन्छ भने जम्मा दुईटा समस्या छ है मधेसको।
निकासमा जाउँ है त।
निकासमा आउँदैछौँ, समय कम छ तपाईँसँग, निकासमा आउँछु। जम्मा दुईटा समस्या छ मधेसमा। एउटा समस्या भनेको समानता हो, अर्को भनेको समृद्धि हो, जुन मधेसी जनताले सिधा रूपमा पाउन सकेको छैन। र दुईटै समस्याको एउटा मात्र समाधान छ, त्यो भनेको समभाव, इम्प्याथी,
हजुर, तपाईँको एकदम गहिरो राजनीतिक विश्लेषण गर्नुभयो, मधेसमा धेरै कुरा बुझ्नु भएको छ र मधेसी दलका भूमिका र मधेसी दलका नेताहरू अथवा मधेस केन्द्रित दलका नेताहरूले राष्ट्रिय भावना बोक्न सकेनन्, मधेसी जनताको भविष्यमाथि खेलवाड गरे भन्नुभयो। अब थोरै मतलब मधेसी बाआमाको चिन्ता चाहिँ भन्दिनन्, उहाँहरूको आशा के छ त्यति मात्रै। हामीले यो कार्यक्रम उज्यालोबाट सुरुवात गरेका थियौँ, अहिले चाहिँ बत्ती त अब अलिअलि बल्यो होला, तर मनको बत्ती बल्या छैन। हेर्नुहोस् के छ ल भन्नु त एकै सेकेन्डमा
समभाव सहितको जीवन बाँच्न पाऊँ। मैले समभाव भनेको छैन है, समभाव भन्दैछु।
भनेको के बुझ्ने गरी भनिदिनुहोस् न।
इम्प्याथी, इम्प्याथी खोजिरहेको छौँ हामीले,
सिंहदरबारले माया गरोस्, देशले माया गरोस्।
होइन देशले माया गरोस्, हो नेपाली भएकोमा गर्व होस् हरेक नेपालीलाई।
धन्यवाद। हामी एउटै भूगोलमा छौँ, मेचीदेखि महाकालीसम्म भन्ने नै हो तपाईँको आशय, र मधेसी बाआमाको चाहना पनि त्यही छ कि आम
हो आम मधेसीहरू सरकारबाट रङभेदमा र मधेसी नेताहरू विभेदमा परेको छ।
म एउटा प्रश्न त एउटा कुरा मैले तपाईँलाई छोयो, मलाई मधेसी दलका नेताहरू भागबण्डामा नलागौँ र मूल राजनीतिक पार्टीहरूले नि मधेसी दलका नेताहरूलाई भागबण्डा दिएर पन्छाउने काम नगरौँ कि नेपाली जनता, मधेसका जनताको विकास र समृद्धि गर्न तपाईँ आफै जानुहोस्। मुख्य दलहरू अथवा राजनीतिमा होमिएका दलहरूले साँच्चै देशका जनताको लागि पहाड मधेस नबनाउँ, हामी नेपाली भूमिमा रहेर काम गरौँ, अनि मात्रै यो हाम्रो युग युगसम्म हाम्रो राष्ट्रिय एकता अखण्डता कायम रहन सक्छ। सीमा मिचिँदाखेरि मधेसी जनतालाई मात्र चित्त दुख्ने होइन कि सम्पूर्ण नेपाली जनतालाई चित्त दुख्नु पर्यो र नेपाली र बालुवाटारलाई चित्त दुख्नु पर्यो, सिंहदरबारलाई चित्त दुख्नु पर्यो भन्नुभयो। तपाईँको कुराले अलिकति संवेदनशीलता नि बनायो। यहाँले स्टुडियोसम्म आएर मधेसी जनताको, मधेसी बाआमा युवाहरूको विषयमा जुन विश्लेषण गर्नुभयो त्यसप्रति हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको आजको कार्यक्रम रहेको थियो। मधेसी राजनीति र मधेसका जनताका चाहना र विशेष गरी मधेसी दलहरूले चाहिँ आफ्नो भूमिकालाई, आफ्नो जिम्मेवारीलाई चाहिँ उहाँहरूले नैतिक रूपमा जिम्मेवार रहन सक्नु भएन। मधेसी दलका नेताहरूले खालि दाउपेचको राजनीतिमा आफूलाई उभ्याइरहनु भयो, ब्याज खानुभयो भन्ने कुरा रहेको छ। आजका अतिथिलाई धन्यवाद दिँदै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।